आलु रोप्नको लागि यहाँ मल बनाउँदैछ। मलमा गोबर मल, बाख्राको अनि कुखुराको, त्यसपछि एक बोरा खरानी मिलाएर यो मललाई चाहिँ यहाँ मोल्ने, त्यसपछि ड्याङ बनाएर आलु रोप्ने। मैले चाहिँ यसै तयार गरिँदैछ उता बुढीले। अनि यो काँचो मल अलिकति गिलो बनाउनलाई काँचो मल, यहाँ खरानी सबै मिक्सर गरेर यस मिलाउने, मललाई मिलाउने, त्यसपछि ड्याङ बनाएर हाल्ने, मजाले मोल्ने यो मललाई। लागि नै भने अनुसार एक बोरा कुखुराको मल, 3 बोरा बाख्राको, एक बोरा खरानी मललाई सँगै मिलाएर मोल्दैछौँ। मलको व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्छ, तब मात्र बाली सप्रिन्छ। हामीले लगाउने कुनै पनि तरकारी बालीदेखि लिएर धान मकैको राम्रो मलको व्यवस्थापन हुनुपर्छ। यो भुजुङको घिम्ची फाँटमा आलु राम्रो हुन्छ, त्यसको लागि खनजोत गरेर राखेको छौँ। अब ड्याङ बनाएर सार्ने। यसरी मजाले मोल्नुपर्छ मल चाहिँ। आलुको लागि सबभन्दा उत्तम मल भनेको यो बाख्राको मल, कुहिएको गोबर, त्यसपछि कुखुराको। हामी पायो भने, सक्छ भने कुखुराको हाल्दा राम्रो हुन्छ आलुको लागि। मसँग कुखुराको त्यति धेरै थिएन, एक बोरा मात्र थियो। त्योसँग मिलाउनलाई मैले यो तिनवटा मललाई सँगै मिसाएको छु। खरानी चाहिँ एकदम उत्तम हो। यसरी यो खरानी चाहिँ, यस्तो खरानी मजाले मोल्ने। आलु रिमा लागि सबैप्रति मजा नासम्म। सबैले चाहिँ यसरी मल चाहिँ व्यवस्थापन गर्नको लागि मैले भनिहालेँ। यो कुखुराको मल भयो, यो खरानी भयो। अघि नै सुरुमा मैले चाहिँ गोबर पनि हालेछ। यसरी मजाले मुनि यस्तो तातो छ।
रमालाई फ्यान।
यो गोबर मल चाहिँ माटोले छिटो खान्छ, त्यही भएर गोबर मल चाहिँ मिसाउनु पर्छ। यसरी मजाले मोल्दै मलको व्यवस्थापन चाहिँ राम्रो हुनुपर्छ। ल, आलु चाहिँ यत्रो यत्रो फलाउँछ, हेर्नुहोस् है। आलु चाहिँ यस्तो बनाउँछु मैले। पछि आलु रोप्ने, त्यसपछि फलाएको भिडियो पनि ल्याउने छौँ। र आलुको बिउ चाहिँ पालिकाले 50% अनुदानमा। यस्तो तातो छ मल। बिउ चाहिँ हाम्रो यस्तो राम्रै, खास त यो पनि काट्नु पर्ने थियो। मैले यो अगाडि नै यसरी ठुल्ठुलो चाहिँ यसरी काटेर राखेको छ। यसरी काट्नुपर्छ ठुल्ठुलो, यसरी टुसाएको ठाउँलाई हेरेर। यो पनि काट्नुपर्ने थियो, यसरी काट्नुपर्छ। यस्तो छ। ड्याङ चाहिँ यसरी बनायो। यो आलुकोबाट आलुको दूरी चाहिँ तपाईँको 45 देखि 60 सेन्टी हुनुपर्छ। यसरी एक हात हुनुपर्छ। यहाँ रोप्ने एउटा अनि उता एउटा रोप्ने, यो चाहिँ 45 देखि 60 सेन्टीको हुनुपर्छ। यसरी गरिसक्यो ड्याङ चाहिँ। आलु हालिसकेपछि यसरी ड्याङ चट्टको बनाउने। तपाईँहरू पनि यसरी गर्न सकिन्छ। हाम्रो पहाडतिर यसरी रोपिन्छ। पानी चाहिँ ताल पार्नुहुन्न। यहाँ आलुलाई यसरी बिचमा हालेर पुर्ने, अनि यसरी आलु चाहिँ यहाँ छ।